नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको यानि कि अगस्त 2024 को तेस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। यो तेस्रो चरण भन्नुको अर्थ के हो भने विशेष गरेर पहिलो चरणमा मैले 9वटै ग्रहको क्यालकुलेसन अनुसारको हजुरलाई राशिफल राखिसकेको छु। हजुरले च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र दोस्रो चरणको राशिफलमा सूर्यदेवको गोचरको बारेमा बताएको थिएँ भने आज शुक्रदेवको बारेमा बताउनेछु। शुक्रदेवको विशेष अस्तित्व के हो, शुक्रदेवसित सम्बन्धित विषयवस्तुहरू, स्थायी कारक तत्त्वहरू, शुक्रदेवको कुन कुन विषयवस्तुमा अधिकार छन् र शुक्रदेवबाट तपाईँलाई पर्ने प्रभाव के कस्तो हुन्छ भन्ने विषयमा आज म सम्पूर्ण जानकारी गराउनेछु। र विशेष शुक्रको भन्नुको अर्थ कारण के छ भने शुक्रदेव जुन तपाईँको असोज 1 गतेसम्म नीच राशिमा यो 25 दिनको लागि नीच राशिमा विराजमान भइसक्नु भएको छ। र शुक्रदेव नीच राशिमा हुँदै गर्दा हजुरलाई के कस्तो प्रभाव पर्नेवाला छ यो कुराको आज म विशेष जानकारी हजुरलाई गराउँदैछु। र आज हजुरको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै ज्ञानवान भौतिक राशि, विशेष गरेर जलतत्व राशि, दुई स्वभाव राशि, अन्तिम राशि यानि कि 12औं राशि मीन राशि। त विशेष गरेर मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, यदि हजुरको शुद्ध नक्षत्र राशि अनुसारको मीन राशि हो भने 60 देखि 90% यो राशिफल पनि हजुरलाई पुग्नेछ। र साथसाथमा हजुरप्रति नै विशेष समर्पित यो भिडियो छ। कमसेकम 10 देखि 15 मिनटको भिडियो आफ्नो लागि, हजुरको लागि हो, आफ्नो सम्झेर एकान्तमा अत्यन्तै श्रद्धा भक्तिभावले सुनिदिनु भयो भने अवश्य पनि भन्न खोजेको तत्त्व पुरा बुझ्नुहुनेछ। र शुक्र भन्ने बित्तिकै तपाईँको लागि विशेष गरेर जीवनमा सुख, शान्ति, समृद्धि, दाम्पत्य जीवनमा सुख, भौतिक सुखमा वृद्धि र विशेष गरेर प्रेम सुखमा अत्यन्तै सफलता दिलाउने वाला, प्रेममा सफलता, प्रेम विवाह गर्न पनि अथवा प्रेम अवसर आउने या प्रेममा समग्रमा भन्नुपर्दा प्रेममा सुख सफलता मिल्ने, स्त्री जनसमुदायबाट सुख, स्त्रीहरूको प्यारो हुन पाइने विशेष विशेष किसिमको शुक्र जुनसित सम्बन्धित छ। र साथसाथमा शुक्र स्वयं वीर्य हो। यौन सुख, दाम्पत्य सुख, वैवाहिक सुख, प्रेम सुख, इन्द्रिय सुख, भौतिक जगतमा जति पनि रजोगुणी स्वभावका प्रकृतिका व्यक्तित्वहरू हुनुहुन्छ ती सबैलाई प्रभाव पर्ने खालको एउटा शुक्रको प्रभाव, शरीरमा ऊर्जा, ओज, तेज, ऊर्जा र विशेष गरेर भौतिक सुख सुविधा हुने त्यो विषय वासनातिरको सुख, कामकलामा सुख, विशेष गरेर गाडी वाहन जग्गा जमिन भूमि एउटा लग्जरी जीवन खालको राजकीय उत्तम कोटिको जीवन, कपडामा तपाईँलाई विशेष गरेर कपडाको पसल, फ्यान्सी पसल, होटल, रेस्टुरेन्ट, गाडी सोरुमहरू, ब्युटी पार्लर, ब्युटिसियन, कुनै पनि ठुलो फेसन डिजाइनर, फेब्रिक पेन्टिङ तालिम या कुनै पनि पेन्ट सम्बन्धी, डिजाइन सम्बन्धी या कुनै चित्रकार, पेन्टिङ, साहित्यकार, सृजनशीलता, कुनै पनि कलाप्रेमी, ज्वेलर्सको दोकान, यस्ता यस्ता चिजहरूमा तपाईँलाई विशेष भावना गर्दछ। र साथसाथमा अगरबत्ती उद्योग, फुलको व्यापार या कुनै पनि यस्ता जहाँ पनि श्रृङ्गारिकसित सम्बन्धित छन्, श्रृङ्गारसित, सुन्दरतासित प्रतीक र महिलाहरूले प्रयोग गरिने खालका यस्ता जति पनि सामग्रीहरू छन् यी सबैको व्यापार बिजनेसमा तपाईँलाई विशेष विशेष फाइदा हुन सक्ने सम्भावना रहन्छ। र साथसाथमा मनमा एउटा खुसी, उमङ्ग, तरङ्ग, वैवाहिक दाम्पत्य पारिवारिक सुखको एउटा कारक तत्त्व शुक्रदेव यदि कुण्डलीमा बलवान छ भने यी सबै कुरामा तपाईँलाई भरिपूर्ण हुन्छ, सुख शान्ति समृद्धि हुन्छ भने यही शुक्र ग्रह कमजोर छ अवस्थामा भने प्रेममा धोका, विश्वासघात, आफन्तबाट वैरमनस्यता, महिला समुदायबाट विशेष षड्यन्त्र अथवा विशेष धोकाधडी, प्रेममा असफलता, वैवाहिक जीवनमा असफलता, यौन सुखमा कमी, विशेष गरेर भन्नुपर्दा कुनै पनि गुप्ताङ्ग सम्बन्धी बिमारी, चर्मरोग, अनेक प्रकारका यस्ता समस्याहरू, हिस्टेरियाहरू, स्तम्भन शक्तिको कमी, श्वेतप्रदर, महिला पुरुष जो हुनुहुन्छ आफ्नो आफ्नो तरिकाले मिलाएर बुझ्नुलाई मैले हजुरहरू दुइटालाई मिक्स गरेर फलादेश बताएको छु, किनकि हजुरहरू जसले पनि सुन्न सक्नुहुन्छ यो लाखौँ करोडौँको लागि टार्गेट गरेर बनाइएको राशिफल हुन्छ। त्यसैले हामीले एउटा व्यक्ति विशेषको लागि मात्र भनेका हुँदैनौँ।
धेरैजनालाई मिलाएर भन्नुपर्दा हजुरहरूले जसलाई आफ्नो आफ्नो जहाँ जहाँ जे जति पोइन्टेड कुराहरू पुग्छन् तिनै तिनै कुराहरू आफ्नो लागि तपाईँले बुझ्नुहोला। र विशेष गरेर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, विशेष आफ्नो बारेमा मात्रै जान्न चाहनुहुन्छ भने मैले हजुरलाई लास्टमा सबै कुरा बताउने छु, तरिका सिस्टम कसरी कहाँ आउने भनेर हजुरले वाट्सएपमा आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर यति बेला शुक्रदेव अलिकति नीच राशिमा हुँदै गर्दा तपाईँको मीन राशिको लागि अब कुन स्थानमा शुक्रदेव रहन्छन् त? शुक्र तपाईँको लागि विशेष गरेर भन्नुपर्दाखेरि अष्टमको मालिक र तृतीय स्थानको मालिक भएर लग्नेशको शत्रु हुँदै गर्दा त्यति साह्रै योगकारक, त्यति साह्रै बलवान अथवा त्यति साह्रै शुभ फलदायक यो मीन राशि अथवा मीन लग्नमा जन्मने व्यक्तिहरूलाई कहिले पनि हुँदैन। शुक्रको तपाईँलाई त्यति पूर्ण सुख यहाँ मिलेको छैन र साथसाथै यति बेला त अझ शुक्र नीच राशिमा तपाईँको त पनि सप्तम भावमा जुन विषय वासना काम कलत्र सुख दाम्पत्य जीवनको सुख वैवाहिक ससुराली सुखको स्थानमा गएर शुक्रदेव नीच राशिमा विराजमान भएका छन्। त्यो पनि अष्टमेश भएर जानु र साथसाथमा तृतीयेश भएर आउनु, यो कारणले गर्दाखेरि यो महिनामा तपाईँलाई त्यति खासै राम्रो दाम्पत्य जीवनको सुखको योग यहाँ बनेको छैन। जुन असौज 1 गतेसम्मको लागि जुन यो 25 दिनको फल हो, भदौ 9 गतेबाट असौज 25 गतेसम्मको अवधि तपाईँको लागि शुक्रको कारणले त्यति राम्रो फल यहाँ दिएको छैन। हुन त केन्द्रमा बसेर लग्नमा उच्च दृष्टि त लगाएका छन्। उच्च दृष्टि लगाउनाले केही कुरा शरीरमा व्यक्तित्वमा निखार आउन सक्छ, केही महत्त्वाकांक्षी तपाईँ बन्न सक्नुहुन्छ, केही योजनाहरू सफल पनि हुन सक्छन्। तर पनि कहीँ न कहीँ आन्तरिक वैमनस्यता दाम्पत्य जीवनमा विशेष गरेर ससुराली पक्षबाट दाम्पत्य श्रीमतीबाट या श्रीमानबाट कहीँ न कहीँ तपाईँलाई समस्या हुनसक्छ, गुप्ताङ्ग बिमारी हुनसक्छ, सुगरको बिमारी बढ्न सक्छ, हुनसक्छ, या केही न केही पिसाब सम्बन्धी यौनजन्य सम्बन्धी विषय वासनाहरूमा तपाईँलाई या त अति कामुकता या त अल्प कामुकता या कहीँ न कहीँ विडम्बना, हरेक काममा अवरोध विघ्न बाधा अर्चनहरू, अरुचि खालको जीवन, अलिकति महिला समुदायबाट षड्यन्त्र या केही धोकाधडी, केही विश्वासघात, आफन्तहरूबाट कहीँ न कहीँ नोक्सान, केही न केही धनको व्यय, अचानक धन खर्च हुने अवस्था पनि हुनसक्छ र साथसाथमा अलिकति शरीरमा अस्वस्थताको तपाईँले महसुस गर्न सक्नुहुन्छ। घर परिवारमा या श्रीमान श्रीमतीमा विशेष गरेर या प्रेमी प्रेमिकामा केही न केही या त मनमुटाव हुनसक्छ या स्वास्थ्यमा विघ्न बाधा हुनसक्छ या एक आपसमा यदि मिल्ती राम्रो सुमधुर सम्बन्ध छ भने पनि कहीँ न कहीँ तपाईँलाई प्रकृतिले वातावरणले परिस्थितिले कहीँ अलग अलग गराउन सक्छ। या एक कोही परदेशमा या कहीँ स्थानीय देश आफ्नै देशमा भए पनि स्थानीय कहीँ अन्यत्र जानुपर्ने एउटा कुनै बाध्यता पर्न सक्छ। जुन प्रकारले भने पनि कतै न कतैबाट बिछोड या दुःख कष्ट बेलौना या मतभेद या कहीँ न कहीँ बिमारी कुनै न कुनै प्रकारले त्यति सुख शान्ति समृद्धिमा अलिकति आनन्द चैनको सास फेर्न पाउनुहुने छैन कि या त अस्तव्यस्तको जीवन हुनसक्छ। कहीँ न कहीँ मनमा अलिकति समयको अभावको अलिकति तपाईँलाई मनमा खट्किन सक्छ। परिवारमा एकअर्काले चाहेर पनि एक आपसमा समय दिन नसकिरहेको अवस्था हुनसक्छ। यी सबै कुराहरू शुक्रले नीच राशिमा सप्तम भावमा हुँदै गर्दा ससुराली पक्षलाई पनि अलिकति नोक्सान या हानि नोक्सानी केही न केही समस्या आइलाग्न सक्छ र साथसाथमा आकस्मिक कतैको यात्रा हुनसक्छ, कुनै आकस्मिक रोग दुर्घटना बिमारी या केही न केही षड्यन्त्रको शिकार तपाईँ कसैको बन्न सक्नुहुन्छ। यी कुरामा विशेष सावधानी अपनाउनुहोला, विशेष ध्यान दिनुहोला र शुक्रदेवको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि शुक्रदेवको कृपा तपाईँलाई प्राप्त हुन सक्नेछ। र साथसाथमा तृतीय स्थानको स्वामी शुक्र पनि सप्तममा आउँदै गर्दा अलिकति आफ्ना दाईहरूबाट, दिदीहरूबाट, भाइहरूबाट या बहिनीहरूबाट, फुपूहरूबाट या विशेष गरेर साला सालीहरूबाट, देवर जेठाजुहरूसँग, महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने साला सालीहरूसँग, आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग कसैको पनि सम्बन्धमा केही न केही सामान्य खराबी नआउला भन्न सकिन्न, तर पनि एउटा जिम्मेदारी एउटा भार केही न केही उहाँहरूबाट तपाईँलाई थपिन सक्छ या केही यस्तो मेहनत अत्यन्तै सङ्घर्ष बढ्न सक्छ। तर साना साना यात्राहरू पनि उहाँकै कारणले गर्दा तपाईँलाई अनेक प्रकारका यात्राहरू हुन सक्छन्, नचाहँदा नचाहँदैका यात्राहरू पनि गर्नुपर्ने अवस्था आउन सक्छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर हो एउटा कुरा तपाईँलाई के फाइदा छ भन्दा सानो सानो तपाईँले लघु उद्योग, घरेलु उद्योग खोल्नु भएको छ, पार्टनरमा केही क्षेत्रमा केही काम गर्नुभएको छ भने विशेष सावधानी अपनाउनु होला। तर हल्का फुल्का केही न केही तपाईँलाई यहाँ मिहिनेत अनुसारको एउटा योजना अनुसारको केही न केही परिश्रमको फल भने अवश्य पनि पाउनुहुनेछ, तर त्यति साह्रै सन्तुष्टि नहुन सक्छ। विदेश यात्राको लागि तपाईँलाई विशेष फाइदा छ। यो बेलामा यदि विदेश यात्रा गर्न चाहँदै हुनुहुन्छ, कतै विदेशको यात्रा गराउनु भएको छ, कुनै पनि एउटा वैदेशिक यात्रा सम्बन्धी या कुनै व्यापार सम्बन्धी यात्राहरू या तपाईँ स्वयं यात्रामा हिँड्ने खालको काम गर्नुभएको छ, कसैलाई गाइडलाइन गर्नुभएको छ या कुनै त्यस्तो सप्लायर्सको काम गर्नुभएको छ, हिँडिरहनुपर्छ, घुमिरहनु पर्छ भने यस्तो क्षेत्रमा भने तपाईँलाई कहीँ न कहीँबाट लाभ अवश्य हुनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै, किनकि एउटा शुक्र ग्रहसित मात्र सम्बन्धित रहेर भन्नुपर्दाखेरि तपाईँलाई धेरै कुरा मैले यहाँ भन्न पाउँदिनँ, किनकि यो नौवटै ग्रहमा धेरै कुरा विषयवस्तु गाभिन्छन् भने एउटा मात्र ग्रहकोसँग जो जोसित सम्बन्धित छन् तिनै तिनै सम्बन्धित विषय मात्रैमा मैले हजुरहरूलाई चर्चा गरेँ। यदि विशेष जान्न चाहनुहुन्छ या के नयाँ केही खोज्नु भएको छ या आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ या ज्योतिषीय कुनै पनि परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी टिप्सहरू केही न केही जान्न चाहनुहुन्छ या कुनै नराम्रो सपना फल देख्नुभयो या तपाईँलाई कुनै विशेष समस्या छ, कहीँबाट प्रेममा सफलता छ, दाम्पत्य जीवनमा समस्या छ या कुनै न कुनै प्रकारको त्यसको मनमा खेद छ, कुनै सेपरेट कुराहरू, केही गोप्य कुराहरू या मनका दिलका कुराहरू सोध्न चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्क गर्नुहोला। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ, नेपालकै अनुसारकै अत्यन्तै सजिलो नम्बर छ 9827434343, यानि कि 9827434343। यही नम्बरमा हजुरहरूले जोडिएर सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरेर आफ्नो परिचय, आफ्नो विशेष समस्याहरू अथवा तपाईँका जिज्ञासाहरू के छन् हजुरहरूले भोइस मार्फत अथवा भोइस मेसेज मार्फत या लिखित मेसेज छोडिदिन सक्नुहुनेछ, वाट्सएपमा लेखेर राख्न सक्नुहुनेछ। फुर्सदको बेलामा मैले हजुरहरूको मेसेज चेक गरेर रिप्लाई अवश्य पनि गर्नेछु। र यदि नयाँ दर्शक हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र केही कुरा पुगे जस्तो लाग्यो, केही कुरा सोध्दा सोध्दा जस्तो लाग्यो भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र वाट्सएपमा तपाईँले आएर आफ्ना सम्पूर्ण समस्या, जिज्ञासा, सुझाव, सल्लाह जे पनि हजुरले दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ। र साथसाथमा यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ भने पनि हजुरलाई मैले भनिरहेको छु बारम्बार, यही नम्बरमा आएर जोडिनुहोला। र यदि फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र यदि भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यता विशेष विशेष किसिमका प्रेरणादायी आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र भविष्यमा पनि पाइ नै रहनुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।